नेपाल भ्रमण वर्ष सुरु भएपछि नेपालस्थित कतिपय कूटनीतिक नियोगका प्रतिनिधिहरु पनि प्रचार प्रसार गर्न थालेका छन्। चिनियाँ र अमेरिकी राजदूतले घोषणा नै गरेर सामाजिक सञ्जालमार्फत प्रचार प्रसार गरेपछि अन्य केही कूटनीतिक नियोगले पनि त्यसलाई पछ्याइरहेका छन्।
इस्वी सम्मतको नयाँ वर्षभन्दा एक दिन अघि चिनियाँ राजदूत होङ याङछीले मोडलिङ नै गरेर ट्विटरमा नेपाल भ्रमण वर्षको शुभकामना दिइन्। यहाँको इतिहास, विविधता र प्रकृतिको अनुभव लिन पनि नेपाल भ्रमण गर्नुपर्ने भन्दै उनी आफैले काठमाडौँका विभिन्न सम्पदा क्षेत्रमा खिचाएका तस्बिर सामाजिक सञ्जालमा पोस्ट गरेकी छन्। रातो पहिरनमा सजिएकी याङछीको सो पोस्ट शुक्रबारसम्म 802 पटक रिट्विट भइसकेको छ भने 4000 भन्दा बढी लाइक पाइसकेको छ। माइक्रोब्लगिङ साइट ट्विटरमा उनलाई 14,000 जनाले पछ्याएका छन्। ट्विटरमा उनी नयाँ भए पनि सो पोस्टमा 450ले टिप्पणी गरिसकेका छन्। उनको यो पहललाई चिनियाँ सञ्चार माध्यमले पनि चर्चा गरेका छन्। मङ्गलबार अमेरिकी राजदूत ऱ्यान्डी बेरीले पनि नयाँ वर्षको शुभकामना भन्दै नेपालको विविधतामा रमाउन आह्वान गरेका छन्। उनले देशको विभिन्न भागमा पुगेर रमाएका आफ्ना तस्बिर पनि सामाजिक सञ्जालमा राखेका छन्। बिहिबार राजदूत बेरीले पुनः भ्रमण वर्ष अभियानलाई सहयोग गर्नका लागि एक महिनासम्म दूतावासले सबै सामाजिक सञ्जालका माध्यमबाट प्रवर्धनात्मक सामग्री राख्ने घोषणा नै गरेका छन्। बेलायती र फ्रान्सेली दूतावासले पनि यसैगरी नेपाल भ्रमण वर्षको प्रचार गरेका छन्। पर्यटन मन्त्रालयले केही महिना अघि कूटनीतिक नियोगका प्रतिनिधि सामु भ्रमण वर्ष सफल पार्न अनुरोध गरेको थियो। 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित सरकारले बुधबार भ्रमण वर्षको उद्घाटन गरेको थियो। कान्तिपुर समाचारका लागि ज्ञान नेउपाने, काठमाडौँ।